अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी? ऋणको होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको। अरू कोही साथीहरूको
प्रधानमन्त्रीज्यू, म दशरथ राई कान्तिपुर टिभीबाट बोलेँ। जस्तै तपाईँको भ्रमणको दोस्रो दिन 9 बुँदे सहमति भयो, तेस्रो दिन चाहिँ 10 बुँदे सहमति भयो। अब त्यो सहमतिले गर्दाखेरि चाहिँ अब बीआरआईमा चाहिँ चिनको लगानी गर्ने ढोका खुलेको हो र आगामी दिनमा चाहिँ ऋण लिने अथवा ऋण सहुलियतमा ऋण लिने अथवा अनुदानमा भन्ने विषय अलिकति कन्फ्युजिङ भयो भनेर आइरहेछ, यसमा के भन्नुहुन्छ?
के कन्फ्युजन भयो अरे?
ऋण, सहुलियत ऋण अथवा अनुदान।
अघि मैले जवाब दिइसकेँ त, हो, जवाब दिइसकेँ, क्लियर भइसकेको छ। अरू कोही साथीहरू?
राष्ट्रपति सीसँगको भेटमा चाहिँ कस्तो कुराकानी भयो?
बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
यहाँ चाइना भ्रमणमा जाँदै गर्दाखेरि यहाँको कार्यकाललाई लिएर पनि प्रश्न उठिरहेको थियो। अब यहाँको समय चाहिँ अलिक बढी लम्बियो प्रधानमन्त्रीको रूपमा भ्रमण पछाडि।
यही प्रश्नको जवाब कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्। अहिले यति
दक्षिणतर्फबाट यहाँलाई चाहिँ उत्तरतिर ढल्कियो भनेर आरोप लागिरहेछ। यो बीआरआई सम्झौता पछाडि चाहिँ त्यसरी नै प्रचार भइरहेछ दक्षिणतिरबाट, के भन्न चाहनुहुन्छ?
मैले त्यति थाहा पाएको छैन यस्तो कुरा। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति भन्न सक्छु।
प्रधानमन्त्रीज्यू, तपाईँको दक्षिण भ्रमण चाहिँ कहिले हुन्छ कि के छ त्यसको विषयमा?
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ हुन्छ?
धन्यवाद। अब नदोहोरिकन
ठुलो जोखिम मोलेर चिनको भ्रमण गर्नुभयो प्रधानमन्त्रीज्यूले
त्यो बीआरआई फ्रेमवर्क अन्तर्गत।
पालै पालो राखिदिनु अनुरोध।
भन्ने कुरा थियो नि। दक्षिणको जुन परम्परा थियो नि, दक्षिणको पहिला भ्रमण गरेर उत्तर जाने, तर यसपालि चाहिँ यहाँ दक्षिण नगइकन उत्तर जानुभयो। यसमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले धेरै जोखिम मोल्नुभयो भन्ने छ, यसमा के छ हजुरको भनाइ?
आधारहीन र अर्थहीन कुराहरू नि।
ल लास्ट एकजनाले हात उठाउनु भएको।
प्रधानमन्त्रीज्यू, जस्तो नेपालमा कतिपय प्रोजेक्टहरू चाइनिज कन्ट्र्याक्टरले लिएका छन् तर ती समयमा पुरा भइरहेका छैनन्, जस्तो नारायणगढ बुटवल सडक खण्ड भयो। यो कुराहरू तपाईँको भ्रमणको क्रममा चिनिया पक्षसँग उठाउनु भयो या भएन, छलफल भयो या भएन?
यो पुनः अहिले प्रारम्भ भइसकेको छ निर्माण कार्य, अथवा केही दिनमा हुन्छ यो प्रारम्भ गर्ने भन्ने सहमति भइसकेको छ र 83 साल मङ्सिरभित्रमा यो पुरा हुन्छ, निर्माण कार्य सम्पन्न हुन्छ।
पोखरा एयरपोर्टको विषयमा केही कुरा प्रधानमन्त्रीज्यू?
कुरा उठेन।
हस्, धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू,
सर, एउटा सोधौँ न है, त्यो बिआरआई कोअपरेसन अन्तर्गत चाहिँ कस्तो कस्तो परियोजनाहरू चाहिँ परेको छ?
अहिले सुन्नुभयो होला त, भर्खर सुन्नुभयो नि।
अहिले 9वटा बुँदामा आइसकेको छ।
तिनै परियोजना।
हस्, धन्यवाद।
हस्, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। प्रथम प्रश्नकर्ता पनि महिलै हुनुभयो, अन्तिम प्रश्नकर्ता पनि महिला हुनुभयो। धन्यवाद।